नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मंसिर ६ गतेदेखि ९ गतेसम्म इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुँले विभिन्न मुद्दामा दोषी ठहर भई 10 जना फरार प्रतिवादीहरूलाई पक्राउ। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको अध्यक्षमा रामकुमार श्रेष्ठ नियुक्त। व्यास नगरपालिकाको कार्यालयले 108 जना दीर्घ रोगका बिरामीलाई 5,000का दरले आर्थिक सहयोग प्रदान। र तनहुँको आँबुखैरेनी गाउँपालिका–१ यान्चोक स्थित आँधीमूलमा निर्माणाधीन कृत्रिम तालमा डुङ्गा सैर गर्न पाइने। अब समाचार विस्तारमा। इलाका प्रहरी कार्यालय आँबुखैरेनीबाट 3 दिनमा 10 जना फरार प्रतिवादी पक्राउ परेका छन्। मंसिर ६ गतेदेखि ९ गतेसम्म इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुँले विभिन्न मुद्दामा दोषी ठहर भई हालसम्म सजाय नपाएका 10 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको हो। फैसला कार्यान्वयनको सिलसिलामा विशेष रूपले अगाडि बढेको आँबुखैरेनीको प्रहरी टोलीले सार्वजनिक अपराध, चेक अनादर, लागू औषध, कर्तव्य ज्यान र बहुविवाह मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरेको हो। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको अध्यक्षमा रामकुमार श्रेष्ठ नियुक्त भएका छन्। भानुनगर कार्यपालिकाको बैठकले श्रेष्ठलाई जन्मस्थल विकास समितिको अध्यक्षमा मनोनित गरेको हो। बैठकले अन्य सदस्यहरू समेत चयन गरेको छ। विगतमा संघ माताहत रहेको जन्मस्थल विकास समिति नगरपालिका माताहत आएपछि श्रेष्ठलाई अध्यक्षमा मनोनित गरिएको हो। यसैबीच अध्यक्षको जिम्मेवारी पाएका श्रेष्ठले जन्मस्थल विकास समितिको कामलाई तीव्र रूपमा अगाडि बढाउने बताएका छन्। आदिकवि भानुभक्त जन्मस्थल विकासका लागि सबैसँग सहकार्य गरेर अगाडि बढ्ने अध्यक्ष श्रेष्ठको भनाइ छ। श्रेष्ठ भानुनगरपालिका–५ का स्थायी बासिन्दा हुन् भने नेपाली कांग्रेस भानुनगर समितिका सभापति समेत हुन्। तनहुँको आँबुखैरेनी गाउँपालिका–१ एन्चोक स्थित आँधीमूलमा निर्माणाधीन कृत्रिम तालमा डुङ्गा सैर गर्न पाइने भएको छ। आँबुखैरेनी गाउँपालिकाले यस ठाउँलाई पर्यटकीय गन्तव्य स्थल बनाउने उद्देश्यसहित यहाँ कृत्रिम ताल निर्माण गरिरहेको छ। मूलको पानी जम्मा गरेर कृत्रिम ताल निर्माणको काम अगाडि बढेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। तालले आकार लिन थालिसकेको छ। तालको पुरै काम सकिएपछि यहाँ डुङ्गा सैर गर्न सकिनेछ। यस ठाउँमा वाटर फन पार्क बनाउने लक्ष्य छ, अध्यक्ष चुमानले भने। आदिमूलमा प्रसिद्ध मन्दिर समेत रहेकाले धार्मिक पर्यटनलाई जोडेर यहाँ पर्यटकीय गतिविधि सञ्चालन गर्ने लक्ष्य लिएको अध्यक्ष चुमानले बताएका छन्। आदिमूल आफैमा प्रसिद्ध धार्मिक स्थल हो। यहाँ विभिन्न ठाउँबाट धार्मिक पर्यटक आउँछन्। धार्मिक पर्यटनलाई जोडेर यस ठाउँको विकास गर्न चाहेका छौं, उनले भनेका छन्। यहाँ 15 रोपनी क्षेत्रफलमा कृत्रिम ताल निर्माणको काम भइरहेको छ। ताल निर्माणका लागि चालु आर्थिक वर्षमा 40 लाख बजेट विनियोजन गरिएको छ। यहाँ ताल निर्माण गरी पानीमा सञ्चालन गर्न सकिने पर्यटकीय क्रियाकलाप सुरु गर्ने लक्ष्य रहेको अध्यक्ष चुमानको भनाइ छ। पैदल मार्ग लगायत अन्य पर्यटकीय पूर्वाधार पनि बनाउँछौं। तालबाट विद्युत उत्पादनको लक्ष्य छ। विद्युत उत्पादनका लागि निजी क्षेत्रसँग साझेदारी गरी काम गर्ने सोच छ। गाउँपालिकाले तनहुँ जलविद्युत आयोजनाका पदाधिकारीसँग तालबाट निकाल्न सकिने विद्युतका विषयमा एक चरणको छलफल गरिसकेको छ। आदिमूल धार्मिक तथा पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास हुन थालेको छ। आदिमूल व्यवस्थापन समितिका अध्यक्ष हिमाल थापाका अनुसार यहाँ आन्तरिक पर्यटकको आकर्षण बढ्दो छ। आदिमूलमा रहेको मन्दिरमा पूजा आजा तथा घुम्नका लागि विभिन्न ठाउँबाट पर्यटक आउने गरेको थापाले बताए। आदिमूल मन्दिर परिसरमा रहेको पोखरीको माछा मरेमा अनिवार्य रूपमा काजक्रिया गर्नुपर्ने संस्कार तथा प्रचलन रहेको बताइन्छ। पोखरीमा रहेका माछा मरेमा पुजारीले निकालेर खाल्डो खनेर अन्त्येष्टि गरिँदै आएको थापाले बताएका छन्। प्राचीन कालदेखि यहाँ स्थित रुखको फेदमा आदिमूल बाराहीको पूजा गरिँदै आएकोमा 2053 सालमा स्थानीय पाकुली परिवारको विशेष सक्रियतामा मन्दिर निर्माण गरिएको हो। परापूर्व कालदेखि नै हरिबोधिनी एकादशीका दिन फूलको डोरी ल्याएर विसर्जन गर्ने एवं मन्दिर परिसरमा तोरण टाँग्ने कार्य चलिआएको छ।
जल जंगल जमिनलाई पुज्दै आएका स्थानीय मगर समुदायले खेतबारीमा बाली लगाउने र भित्राउने समयमा पनि पूजाआजा गर्ने गरेका छन्। पृथ्वी राजमार्गदेखि 2.5 किलोमिटरको दूरीमा आँधीमूल छ। हाल 900 मिटर सडक कालोपत्र सम्पन्न भएको आँबुखैरेनी गाउँपालिकाले जनाएको छ। आँधीमूलमा रहेको मन्दिर, 23वटा धारा लगायतले यहाँ आउने पर्यटकलाई लोभ्याउने गरेको छ। यहाँ ठूलो एकादशीका दिन विशेष मेला लाग्ने गर्दछ। आँधीमूल मन्दिरको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। आँधीमूल स्थल रमणीय भएकाले पूजा अर्चनाका साथै वनभोजका लागि मानिस टाढा टाढादेखि आउने गर्छन्। यो मन्दिरमा साउन महिना र औंसी बाहेकका सबै दिनमा पूजा हुने गर्छ। आँधीमूल देवीको मन्दिरमा परेवा उडाउने, बोका र कुखुरालाई बलि दिने प्रचलन रहेको छ। तनहुँको प्रसिद्ध धार्मिक स्थल व्यास क्षेत्रमा कार्तिक 21 देखि 28 गतेसम्म सम्पन्न सप्ताह ज्ञान महायज्ञका प्रमुख वाचकत्व कृष्णकान्त काफ्लेले 5 रुपियाँ दान लिएर उदारता देखाएका छन्। वेद अनुयायी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष समेत रहेका काफ्लेले 7 दिनसम्म प्रमुख वाचक रहेर दान नलिकन संस्थालाई सहयोग गरेका हुन्। महायज्ञमा प्रमुख वाचक र उपवाचकलाई भक्तजनले टीका लगाउँदा संकलन भएको 55,025 पनि नलिनु भएको वेद अनुयायी प्रतिष्ठान नेपालका केन्द्रीय समितिका महासचिव ऋषिराम ढुङ्गानाले जानकारी दिएका छन्। खाली हात नहोस् भनेर उहाँले 5 रुपियाँ लिएर सहयोग गर्नुभएको हो। गुरुलाई चढाइएको रकम समेत नलिई संस्थालाई सहयोग गर्नुभएको हो, उहाँले भन्नुभयो। गुरुलाई चढाइएको रकम समेत नलिई संस्थालाई सहयोग गर्नुभएको हो, ढुङ्गानाले भनेका छन्। संस्थालाई सहयोग गरी ठूलो गुण लगाउनु भएको छ। वेद अनुयायी प्रतिष्ठान नेपाल केन्द्रीय समिति र विश्व हिन्दू महासंघ नेपालको संयुक्त आयोजनामा विश्व ओमकार हिन्दू महामिलन पर्वका अवसरमा कार्तिक 21 देखि 28 गतेसम्म सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको थियो। व्यास गुफा परिसरमा निर्माणाधीन अवस्थामा रहेको योग भवन सम्पन्न गर्ने उद्देश्यले महायज्ञको आयोजना गरिएको आयोजक समितिका महासचिव ढुङ्गानाले बताएका छन्। भवनका लागि व्यास नगरपालिकाले 15 लाख बजेट विनियोजन गरेको थियो। भवन निर्माणका क्रममा 23,65,000 बराबरको निर्माण कार्य गरेपछि महायज्ञको आयोजना गरिएको हो। महायज्ञबाट 10,44,289 चन्दा दान संकलन भएको थियो। उनका अनुसार दान दक्षिणा, प्रसादी र सम्मान लगायतका कार्यमा 5,50,784 रुपियाँ खर्च भई 4,93,505 बचत भएको छ। महायज्ञको बचत रकमबाट पनि नपुग रकम व्यास नगरपालिका र व्यास संरक्षक दामोदर बाबाबाट आर्थिक सहयोगले व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। आध्यात्मिक सोचले व्यास क्षेत्रको विकास गर्न गत वर्षदेखि महायज्ञको आयोजना गरिँदै आएको व्यास गुफाका संरक्षक दामोदर बाबाले जानकारी दिएका छन्। बालबालिका, वृद्ध वृद्धा, अशक्त तीर्थयात्रीलाई निशुल्क भोजन र बासको व्यवस्था गर्दै आएका छौं, उनले भनेका छन्। बाहिर जिल्लाबाट आउने पाहुनालाई 3 दिनसम्म खाने र बस्ने सुविधा समेत व्यवस्था गरिँदै आएको छ। वैदिक सनातन धर्मको जगेर्ना गर्दै व्यास ऋषिको तपोभूमिलाई विश्वमाझ पुर्याउन प्रचार प्रसार गर्ने उद्देश्यले महायज्ञको कार्यलाई निरन्तरता दिइएको हो। व्यास नगरपालिकाको कार्यालयले 108 जना दीर्घरोगका बिरामीलाई 5,000का दरले आर्थिक सहयोग प्रदान गरेको छ। नगरपालिकाले शुक्रबार दमौलीमा आयोजना गरेको आर्थिक वर्ष 2081-82 को प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा सो कुराको जानकारी गराइएको हो। क्यान्सर, मुटुरोगी, मृगौला फेल भएका, कलेजो ट्रान्सप्लान्ट लगायतका समस्या भएका बिरामीलाई 16,15,000 बिरामीको खातामा जम्मा गरिएको प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरीले जानकारी दिएका छन्। संघीय सरकारले सूचीकृत गरे अनुरूप औषधि खर्च बापत उक्त रकम प्रदान गरिएको हो। उनले भने, बिरामीका लागि बजेट पनि संघीय सरकारबाट नै विनियोजन गरिएको हुन्छ। उनका अनुसार ज्येष्ठ नागरिक, सुत्केरी, विपन्न नागरिक, मानसिक रोगी गरी 34 जनालाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। नगरपालिकाले उक्त प्रकृतिका व्यक्तिलाई अस्पतालबाट घरसम्म पुर्याउने गरी कार्यपालिका बैठकबाट निर्णय गरेको छ। विपन्न नागरिक, क्यान्सर, मुटु रोगी, मृगौला फेल भएका 32 जनालाई औषधि उपचारका लागि सम्बन्धित निकायमा सिफारिस गरिएको उनले बताए। त्यसैगरी गर्भवती महिला पोषण सहयोग कार्यक्रम अन्तर्गत 111 जना महिलालाई 5,000का दरले 5,55,000 आर्थिक सहयोग गरिएको छ। चिसो मौसम सुरु भइसके पनि डेंगू नियन्त्रणमा नआएकाले नगरपालिकाले खोज र नष्ट गर अभियानलाई निरन्तरता दिँदै आएको छ। विद्यालय तथा समुदायमा शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएकोमा यस कार्यलाई पुनः निरन्तरता दिएको नगर प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्।
पराशर कलेजमा ऐच्छिक गणित पढ्ने विद्यार्थीको संख्या बढ्दै गएको छ। व्यास नगरपालिका–४ स्थित पराशर कलेजमा नयाँ शैक्षिक सत्र 2081/82 मा कक्षा 11मा ऐच्छिक गणित पढ्ने विद्यार्थीको संख्या 28 जना पुगेको छ। त्यस्तै गत वर्षको परीक्षामा 12 कक्षामा भर्ना भएका 17 जनामा सबैजना पास भएको कलेजका गणित शिक्षक मिनबहादुर कार्कीले जानकारी दिएका छन्। कलेजमा योग्य शिक्षक एवं गुणस्तरीय शिक्षा भएकाले पनि पराशरमा विद्यार्थीको आकर्षण बढेको हो, उनले भने। पछिल्लो समय ऐच्छिक गणित पढ्ने विद्यार्थीको संख्या देशैभरि घट्दै गए पनि पराशर कलेजमा भने बढ्दै गएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मंसिर ६ गतेदेखि ९ गतेसम्म इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुँले विभिन्न मुद्दामा दोषी ठहर भई 10 जना फरार प्रतिवादीहरूलाई पक्राउ। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको अध्यक्षमा रामकुमार श्रेष्ठ नियुक्त। व्यास नगरपालिकाको कार्यालयले 108 जना दीर्घ रोगका बिरामीलाई 5,000का दरले आर्थिक सहयोग प्रदान। र तनहुँको आँबुखैरेनी गाउँपालिका–१ यान्चोक स्थित आँधीमूलमा निर्माणाधीन कृत्रिम तालमा डुङ्गा सैर गर्न पाइने। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।